ल हेर, धनी मान्छेहरू उताबाट आउँदा पेट्रोल पम्पमा छैन भर्ने होइन, यहाँ चाहिँ नवीन जस्तो धनी कोही होला त यहाँ। ल यो चाहिँ अति नै बवालै छ क्या यो झर्ना। Good morning from Sukute beach. यति बेला चाहिँ हामी सुकुटे बिचमा छौँ अनि नायरले बाइक निकालिदिँदैछ। आजको हाम्रो प्लान भनेको चाहिँ हामी फर्स्टमा अभिषेकले चाहिँ बन्जी गरेको छैन अहिलेसम्म जिन्दगीमा। सो फर्स्टमा अभिषेकको लागि बन्जीको लागि हामी जाँदैछौँ अनि बन्जी गएर हामी चाइना बोर्डर छोएर आज जे होस् अब यहाँबाट खासै टाढा छैन, त्यस्तै 40-44 किलोमिटर जस्तो लाग्छ। अनि चाइना बोर्डर पनि छुन्छौँ अनि अभिषेकको लागि बन्जी पनि जान्छौँ। त्यो आजको एक्टिभिटी भनेको फर्स्टमा चाहिँ हामी बन्जी गयौँ, बन्जीबाट चाइना बोर्डर, चाइना बोर्डरबाट अब केटाहरू टाइम भयो भने तातो पानीमा नुहाउँछन् पनि होला। 10:55 भयो। अनि सुकुटे बिचको हिजोको एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ अब भाइब्स त रमाइलो थियो होइन, अब होलीमा क्राउड हुन्छ रमाइलो त भइहाल्यो, तर सर्भिस त्यति राम्रो थिएन, हस्पिटालिटी राम्रो थिएन, खानाहरू त्यस्तो मिठो थिएन है। यो अब खस्किँदै गएछ क्या। यो सुकुटे बिचको ड्रब्याक्सहरू के के थियो हिजो भनिदिउ नि त ल यसो।
सुकुटे बिचको
अँ।
त्यो ड्रब्याक्सहरू भन्दाखेरि चाहिँ म्यानेजमेन्ट चाहिँ अलिक पुवरै थियो।
अलि होइन एकदमै।
किन भन्दाखेरि चाहिँ अब जतिको क्राउड चाहिँ उनीहरूले थाहा छ नि त, बुकिङ गरेपछि त क्राउड यति छ भनेपछि त्यो हिसाबले म्यानेज गर्नुपर्ने हो। त्यो म्यानेजमेन्ट केही पनि थिएन,
पार्किङ पनि खतम छ होइन,
पार्किङ पनि खतम छ। अनि त्योभन्दा नि हाम्रो जुन राफ्टिङ गरेको थियो हामीले, राफ्टिङको जुन त्यो गाइड हुन्छ उहाँ पनि के इन्थुजियास्टिक नै छैन क्या, के काम यत्तिकै आएको जस्तो गरेर गरिदिने, त्यस्तो त भएन नि त।
पैसा नाश भयो नि त।
होइन, अन्त पनि हामीले गरे हो राफ्टिङ, अनि त्यसमा त कस्तो एक्टिभिटिजहरू गराउँथ्यो, यता आएर सुकुटी आएर नगराउने होइन, गर्दै नगर्ने
डक्टरलाई के भन्नु छ?
तर ब्रो यार मलाई माया लागेको थियो ऱ्याफ्टिङ गाइडका।
हो,
दिनमा 3 लट हानेर छ नि त, एक लट हान्दा त हात दुख्यो यार, 3 लट हानेपछि त मान्छे होइन।
त्यो पनि हो।
के भयो नवीन?
पानी हाल्नु
ल हामी अब 8जना चाहिँ अब जाँदैछौँ है। के भन्नु छ? के भन्नु छ यहाँको बारेमा?
खाना बेकार छ, त्यसपछि सर्भिस बेकार छ, अनि यहाँ चाहिँ गेस्टलाई जस्तो ट्रिट गरिँदैन कि, मतलब आइरहेछ भने ल बस तिमीहरू यहाँ है, तर अब हाम्रो काम भनेको चाहिँ तिमीहरूलाई चाहिँ एकदम सेटिस्फाई गराउने होइन, तिमीहरू आफै रमाइलो गर्ने गर, नत्र हामीलाई मतलब छैन।
बसे बस, नबसे नबस, आए आऊ नआए नआऊ भने जस्तो छ क्या।
पहिला चाहिँ यस्तो थिएन है, मेरो सेकेन्ड टाइम
पहिला यस्तो थिएन नि, पहिला राम्रो थियो।
यसमै पनि मेरो सेकेन्ड टाइम हो,
अब यस्तो भयो क्या, मान्छे आइरहेछ होइन, चलिरहोस् भने जस्तो भएछ क्या अहिले चाहिँ।
त्यस्तो नै होला।
ठिकै छ, अब कतिन्जेल चल्छ यसरी हेरौँ होइन। भयो है, रेडी। दुइटा नमाना चिप्लिन्छ, दुइटा नमाना, त्यो जोतको डोरीले दुइटा बाँधेर कहाँ हुन्छ?
यो यस्तो गर न, त्यसको केही भएको छैन, केही भएको छैन,
ए कहाँ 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 चोट लागिसकेको हुन्छ यो।
झर्न केही भएको छैन, भन्नुपर्छ है त्यस्तो।
ल ल ल ल ल रेडी अभिषेक।
तेल हाल्नु पऱ्यो नि त यार, कहाँ हाल्ने अब?
तेल कुन तेल, भटमासको तेल कि सनफ्लावर? ल हर हर महादेव, राइड सफल होस् प्रभु। 10:59 यहीँ भइसक्यो केटा हो। ल जम जम, गर्मी बढी छ, मेन त गर्मी भइसक्यो क्या मलाई यहाँ।
ए रहेछ मसँग पैसा, तेल हालिदिनु गर्ने।
अँ खतम जाने बाटो त धुलै धुलो, अफरोड खाल्टाखुल्टी छ। अलिकति 12 विषयसम्म चाहिँ बाटो एकदमै राम्रो छ होइन, त्यस आधी घन्टा।
कनेक्ट भइसक्यो मिलन?
पेट्रोल पम्प अलिकति पछाडितिर छ।
कनेक्ट भइसक्यो?
छैन
के हो त, निभिरहेको त।
अहिले निमाइदिएर राख क्या। अँ बाटो यत्तिको छ, चलाउन यस्तो मजा आइरहेछ है। तर यो राम्रो बाटो चाहिँ 12 विषयसम्म मात्रै छ, त्यसपछि चाहिँ एकदम धुलाम्मे बाटो छ, खाल्टाखुल्टीको बाटो, एकदम टायर्ड हुने टाइपको बाटो छ क्या। मेन त अब खाल्टाखुल्टी भए पनि केही हुन्न थियो, धुलो उडेर बिजोग हुन्छ क्या। त्यो गाडीहरूले लास्टै धुलो उडाइरहेको हुन्छ, तिनीहरूको पछि पछि जाँदाखेरि एकदमै धुलाम्मे नै हुने अवस्था आउँछ अहिले एकछिनमा। तर त्योभन्दा अगाडि चाहिँ यो मजा लुटौँ। अनि हिजो अब हामी सँगै थियौँ सबैजना, होली सही पारामा मनाइयो। मनोजले चार्जर चाहिँ यहीँ छोडेर गएको रहेछ क्या। अनि अहिले 12 विषयमा उसलाई भेटेर चाहिँ चार्जर पनि दिनु छ, उसलाई त्यहाँबाट चार्जर दिन्छौँ। त्यसपछि हामी लाग्छौँ the last रिसोर्टतर्फ। खाडी चौर आइपुग्यो। यहाँबाट हामी राइटतिर लाग्यो भने चाहिँ चरीकोटतिर, जिरी यताउति आउँछ।
बजार हो यो,
हँ खाडी चौर हो होइन, यहाँबाट राइटतिर गयो भने चाहिँ कालिन्चोकतिर हो, तर हामी सिधा जान्छौँ। अब के हो जाम यार यस्तो। गाइज
केटा हो तिम्रो थाहा छ कि छैन?
सिन्धुपाल्चोकमा खतरा पहिरो आएको थियो नि, यहाँ हो होइन।
पाल्चोकको पहिरो थाहा छ?
अनि यहाँको लास अझसम्म कतिवटा लासै भेटेको छैन क्या यहाँ। त्यो तिमीहरूलाई
बाटोको साइडमा लाउ न तिमीहरू, के हो यो?
जस तिमीहरू सङ्गत गर्दै गएर म तिमीहरूलाई इन्फर्मेसन त राम्रो दिन्छु नि।
बाटोमा साइडमा लगाएर
त्यो नवीन कहाँ गएको? यही हो त्यो पहिरो गएको ठाउँ चाहिँ, एकदमै कडा इन्सिडेन्ट हो त्यो पनि। खोलै पुरै थुनिएको थियो, बल्ल बल्ल खोले हो नि त। फेरि यो एरिया नै त्यस्तो छ क्या, ल्यान्डस्लाइडहरू एकदमै आउँछ क्या यो एरियाको। खै माटोहरू राम्रोसँग ऊ नभएको कि है, एकदमै डेन्जर एरिया हो क्या। तिम्रो अब मनसुनमा त कस्तो,
सब मेटिङ गरे होला होइन?
मनसुनमा त तिम्रो यहाँ त एक जताततै पहिरो नै पहिरो हुन्छ नि। अनि फेरि भुइँचालो पनि यतै आइदिन्छ क्या, फेरि इपिसेन्टर यतै पारिदिन्छ है। कठिन छ कठिन यतातिरको मान्छेहरूलाई पनि यार। मेन त अब यस्ता यस्तैतिर हुन्छ नि त यो गाउँ त। अनि अब यो पुरै फसेपछि त अनि सकिहाल्यो नि। बाह्रविसे बजार आइपुग्यो, 11:34 भयो। अनि मनोजलाई चाहिँ अब यहाँ चार्जर दिनु पऱ्यो। के हो चार्जर छोडेर हिँड्दिने ब्रो तिमी? ल अब हामी जान्छौँ उता चाइना बोर्डरतिर है। ल कति लियो भन त?
200।
200। ल हेर धनी मान्छेहरू उताबाट आउँदा पेट्रोल पम्पमा छैन भर्ने होइन, यहाँ चाहिँ नवीन जस्तो धनी कोही होला त यहाँ? खोइ घप्पे खुवाउनु हो?
हप्ता माथि
घप्पे हाल न, नभए त बडो ऊ हुन्छ।
पानी जस्तो रहेछ पेट्रोल त।
खै जीवन जल हो कि?
हेर न त्यो हाल्दाखेरि त पुरै सेतै देखिरहेको छ
त्यही त, एकचोटि हामीलाई पानी नै बेच्दैछ नि।
पेट्रोल भनेर।
कता भन्दा यो लेले जाने साइड छ नि ललितपुर, त्यहाँ किनेको होइन। अनि पहेँलो पहेँलो चाहिँ थियो। अनि नायरको बाइक त मरे गुड्दै गुड्दैन के। अनि पछि यसो खोलेर हेरेको त पानी सर आउँछ ट्याङ्कीबाट। यो बोतल त्यहीँ दिइदियो यार, तिनीहरूलाई काम लाग्छ। त्यही भएर यस्तो गरेर हाल्नै हुन्न, इन्जिन पनि बिग्रिन्छ यो। इन्जिन के के बिग्रिन्छ बिग्रिन्छ,
पेट्रोलै हो
स्मेलले त थाहा नै हुन्न नि भने।
त्यो गाँजा सुने यार, कस्तो मिठो बास्ना आउने क्या पेट्रोल।
यहाँ मर्तेल सर्तेल मिसाएको हुन्छ फिक्सै यस्तोमा। रोड त्यस्तै हो, कतै राम्रो छ कतै यस्तै खाल्डाखुल्डी छ। अनि मेन मलाई मन परेको भनेको चाहिँ यो सिमलको फुलहरू फुलेको छ नि जुन रेड कलरमा, यस्तो ब्युटी एड गरिरहेको छ क्या। अनि अब रुखहरूमा नयाँ नयाँ पालुवाहरू पलाउँदैछ। यो टाइम पनि सही हुन्छ घुम्न जानको लागि, स्पेसली राइडहरू, हाइवे राइडहरू बवाल हुन्छ क्या, किनभने रुखहरू एक्स्ट्रा ग्रिन हरियो हुँदैछ होइन, सही हुन्छ, दामी रहेछ ल यतातिर पनि। तर यता साइड साइडतिर हेऱ्यो भने चाहिँ जताततै पहिरो नै पहिरो देख्न सकिन्छ। अफरोड बाटो सुरु भइसकेको छ, गाह्रो त छैन तर खाल्टाङ खुल्टिङले गर्दा टायर्ड चाहिँ भइन्छ बेलुकासम्म, त्यति हो। अब जानु पऱ्यो, फेरि यही बाटो फर्किनु पऱ्यो, ज्यान थर्किरहेछ पुरै। कतै कतै पिच छ, कतै कतै ढलान छ। ल हामी the last resort आइपुग्यौँ। यही नै हो पुल, बन्जी हान्ने पुल। बाइक चाहिँ राख्ने कहाँ हो त? अब यस्तो गरौँ है, सोधौँ होइन, अब फटाफट सोधिहालौँ, कति टाइम लाग्छ। हुन त खाली रहेछ है, पालो आइहाल्छ जस्तो छ है। अनुश्रुत डराउँछ, अनुश्रुतलाई लिएर आउँ
यो खुल्लै छैन आज, छैन क्या?
न। खुल्ला नभए त होइन, मान्छे छैन जस्तो छ क्या आज।
उडिरहेछ अघि भर्खर
ए
5जना सकेपछि फेरि मान्छे
ए ए हजुर हजुर, जस ग्रुप पुऱ्याउनु पऱ्यो।
एकजना पनि हान्छ अहिले, एकजना।
ल एक जमानामा हामीले पनि हानिएको थियो, कति 2-3 वर्ष अगाडि भएर हामीले त्यो हानेको चाहिँ होइन, अति बवाल एक्सपिरियन्स हो होइन। यो पुलमा हिँडिन्जेल चाहिँ केही लाग्दैन क्या त्यस्तो साह्रो। अब हाइटदेखि डर लाग्ने मान्छेलाई त अब यो डर लागिहाल्छ होइन। यो पनि एकदमै खत्रै ठाउँमा छ क्या, पुरै खोज देख्न सकिन्छ होइन। अनि यति यहाँ हिँड्दा चाहिँ मलाई चाहिँ नर्मल हो होइन, अब हाइटदेखि डर लाग्ने मान्छेलाई चाहिँ डर लाग्छ, नत्र भने चाहिँ नर्मल हो। तर यहाँबाट खोलेर यतापट्टि गइसकेपछि त त्यो जुन डर लाग्छ है, त्यो कुरै छोडौँ, यस्तो बवाल डर लाग्छ नि यहाँसम्म होइन। यहाँनिर गएपछि क्या, यहाँ हो एउटा होइन, अनि अर्को चाहिँ यहाँ हो। अनि जब यहाँनिर गइन्छ अनि त्यसपछि ल तल नहेर्नु है भनेर भन्छ क्या त्यो दाइले। अनि फेरि त्यस्तो बेलामा तलै हेर्न मन लाग्छ, तल हेरिसकेपछि सक्यो, अनि होस हवास उठ्छ एकछिन, हाम फालेर जुन 2-3 सेकेन्डको फ्री फल हुन्छ नि, त्यो मोमेन्ट चाहिँ एकदम बेस्ट हो यो बन्जीको। कस्तो त्यो लाइफको पर्सपेक्टिभै चेन्ज हुन्छ क्या, ए हजारवटा थट्स घुम्छ दिमागमा है। हाम्रो माइन्ड पनि खत्रै हो क्या, तर त्यो जुन 3-4 सेकेन्डमा थट्सहरू खेल्छ नि, त्यो यस्तो कडा थट्स खेल्छ क्या। हैट, यसो हेर्दाखेरि त यार डोरी लाएर हाम फाल्ने सुसाइड जस्तै त हो नि एक तरिकाले, सुसाइड मिसन। त्यही हो थ्रिल कडा हो यार, तर है कडा चिज हो यार यो त, कडा चिज हो क्या यो बन्जी भने त।
चिसो भयो
हेर न ल आम्मा,
अहिले त केही हुँदैन, उता ठाउँ पुगेछ क्या फाट्ने मेन।
छेउमा तल नहेर्नुहोस् भनेपछि हो क्या अब।
तल हेरौँ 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 लाग्छ नि।
अँ ल ल ल अभिषेक हिँड। ल हाम्रो अभिषेक जाँदैछ अब।
अचम्म नाम भनिदिनु पर्यो। हान्यो हान्यो।
ल आइपुग्यो। कस्तो भयो, रमाइलो भयो? ल ठिक छ, वर्थ it थियो नि, जे होस् वर्थ it थियो नि होइन? ल ठिक छ,
खोइ हात यसो राख त।
74B। ल ठिक छ ठिक छ। ल अब चल्दिहालौँ। नवीन ल रेडी? अब यहाँ रेडी हुँदै गरौँ न सबैजना होइन। चाइना बोर्डर त्यस्तै 45 मिनट जति लाग्छ अरे चाइना बोर्डर। ल ब्रदर धन्यवाद है त। अनुसूच चाहिँ त्यहीँ बस्यो उता होइन, पुल पनि तरेर आएन क्या सोल्टी, त्यस्तो उसलाई हाइटको त्यस्तो डर क्या जिन्दगीमा। ल बन्जी सन्जय हानेर अब हामी लाग्दैछौँ फेरि चाइना बोर्डर। 30 मिनट्सदेखि 45 मिनट्ससम्म लाग्छ अरे। हामी 30 मिनट्समै पुग्न कोसिस गर्छौँ, किनभने आज हामी काठमाडौँ नै फर्किनुपर्ने छ, आज हामी त्यतातिर बस्दैनौँ। एक केटाहरू दुईजना अगाडि हिँडिसके। ओहो, त्यति बेला चाहिँ हामी दाक्लाङ भन्ने ठाउँमा छौँ होइन। यहाँबाट लेफ्टतिर गयो भने चाहिँ हामी भैरवकुण्ड जान सक्छौँ है। यहाँबाट माथि सिधै पाहाड चढ्नुपर्छ, अलिकति माथि लगभग कति 1.5 घन्टा जति लाग्छ होला हामीलाई बगाम गाउँ पुग्न चाहिँ। यो छगाम र बगाम गाउँ चाहिँ अति बवाल छ। छगाम गाउँको चाहिँ मैले एकचोटि ड्रोन सट पनि लिइसकेको छु, सही आएको छ त्यहाँ, एकदम युनिफर्म भिलेज छ सबैतिर। अनि बगाम पनि सही ठाउँ छ। बगाममा चाहिँ रिसेन्टली हिउँ पनि परेको थियो अरे, तर त्यति बाक्लो चाहिँ परेको होइन रहेछ, 2-3 दिन जम्ने खाले परेको थियो। भैरवकुण्डमा नि हिउँ परेको रहेछ, देख्न सकिन्छ। यो भुइँचालोको असर अझै पनि बाँकी छ। यो घर हेर बिचरा कडा, हेर न ल कडा भएको छ यार। अझ उतापट्टिको अब अहिले कस्तो छ होइन, उतापट्टिको त एकदमै त्यो हुन्छ नि रुन मन लाग्ने टाइपको डिस्ट्रक्सन भएको छ क्या बोर्डरतिर क्या।
बाढीले पनि के कस्तो बगाएर
अँ त्यतातिर त्यो फेरि कस्तो रिस्की ठाउँमा छ क्या। अब तिम्रो त्यो नदीले त कटान गर्दै जान्छ नि त, अनि त्यो यसो काट्यो भने माथिको ज्यामडुम खस्ने टाइपको थियो क्या उतातिर चाहिँ। फेरि रिस्की छ यार यो ठाउँ यतातिर। के गर्नु अब जति रिस्की भयो नि। हेर झर्ना मासतिर सही छ नि यार यो झर्ना पनि। अँ बर्खामा मेन त त्यो अघि हामीले बाटोमा जति पनि झर्ना देख्यौँ नि, बर्खामा त अति बवालै हुन्छ कि, पानीको फ्लो बढेर होइन। यहाँ पनि क्यानोनिङ गर्न खतरा हुन्छ हेर त। बिस्तारै बिस्तारै अब चाहिँ हामी खासै टाढा छैनौँ, चाइना बोर्डर लगभग आइपुग्नु लाग्छ। अनि यतातिर हामी पहिला आउँदा चाहिँ रातितिर आएको थियौँ। रातितिर यो पाहाडहरू यस्तो डरलाग्दो देखिन्छ क्या, यस्तो अग्लो अग्लो पाहाड छ है यता। अनि यो पाहाडले सबै लाइट छेकेर एकदम यस्तो पिच ब्ल्याक हुन्छ यतातिर, एकदमै डरलाग्दो हुन्छ क्या राति चाहिँ। दामी बनाइरहेछ यार यतातिर। तर यति मात्र हो जस्तो लाग्यो यो हाइड्रो पावरको लागि। यहाँ हेर न सोलर प्यानल सही रहेछ चाहिँ।
सब चाहियो।
अँ यो सही रहेछ यार। ल के हो यसलाई पनि रमाइलो लागिरहेछ त।
आइज बाबु
खै रे म दामी देखाएर रहेछ है, तर पानीको फ्लो त छैन है, सानो छ क्या। हुन त यो लोकलहरूलाई मात्रै होला नि त है, यतैको लोकलहरूलाई मात्रै दिनलाई होला क्या यो। अँ त्यही हो, यत्रो सानो छ हेर न। तातोपानी बजार आइपुग्यो। पहिला एकचोटि हामी आउँदाखेरि चाहिँ हामी यहीँनिर बसेका थियौँ, यतै अलिकति पछाडि बसेका थियौँ। अनि
बजार
अँ बजारै सानो बजार हो यतातिर। अनि यहाँभन्दा अलिकति तल चाहिँ हो तातोपानीको नुहाउने ठाउँ छ।
यहाँनिर आउँछ 4-5 त येल्लो भयो क्या होइन त।
खै खै भत्क्या हो कि के चाहिँ थाहा छैन, तर हेर न यो भुइँचालोले सबै हेर त ल है, हेर त ल है, डेन्जरै भएको क्या यो सबै घरहरू हेर न ल। यो चाहिँ नयाँ बनाएको होला। ल सुनसान छ भने। अब त्यो बोर्डर खुल्या भए पनि यसो अलिअलि एक्टिभिटी गाडीहरू देखिन्थ्यो। आज त बाटो पनि एकदमै खाली खाली नै थियो। अँ यता हो, यता। यहाँ टिकट लाग्छ यार, कति रुपियाँको? ए 10 रुपियाँ रहेछ, खुल्ला रहेछ। अहिले होइन, गए पनि फर्किँदाखेरि जाने होइन र?
फोटो आइपुग्यो होइन।
छैन हौ, बोर्डर आउनु बाँकी छ। यो तातो पनि बजार हो मेन यो। ओमा वाटर क्रसिङ रहेछ यार। ओ बवाल रहेछ यार, यो चाहिँ सही रहेछ है ल। यो त ठुलो छ है अहिले पनि, हेर न।
अँ यो भयानक,
अब के अरे
यो चाहिँ भयानक रहेछ क्या।
अँ यो अझै मनसुनमा अझै ठुलो हुन्छ। हामीले फोटोसोटो
रहेछ अझ माथि
अँ अँ यहाँबाट हामीले कडा फोटो खिचेको थियौँ।
यहाँबाट के हेर्नु
5 मिनट ब्रेक गरौँ।
कुन भ्लग हो दाइ?
यात्री
यात्री हो?
यात्री हजुर।
ए दाइ यार, अस्तितिर पनि टाँसिरहेको थियो तपाईँको स्टिकर उतातिर।
ए हो, कता हजुर?
पहिला नआएको हो तपाईँ?
पहिला आएको थिएँ म, यो सेकेन्ड टाइम हो।
यात्रीको स्टिकर त टाँसिरहेको हुन्छ
अँ हामी यो सेकेन्ड टाइम हो मेरो। ओके, यहाँबाट जुन झर्ना देखिँदैछ, हामी झर्ना हेर्न जाँदैछौँ। झर्ना चाहिँ अहिले नै बवाल छ क्या। पहिला हामी आउँदाखेरि पानी पर्ने सिजन थियो होइन। हो सही देख्यो यार केटाहरूलाई। ल यो चाहिँ अति नै बवालै छ क्या यो झर्ना। कोदारी आइपुग्यो, तर पहिलेभन्दा त धेरै उ भइसकेको रहेछ यार। यो जे होस् त्यो बनिसकेको रहेछ कि अलिकति भए पनि। पहिला त बिजोगै थियो। यो घर हेर न, हेर न त्यस्तो डाँडा डाँडामा छ हौ। ल यताबाट चाहिँ हामीले चाइना देख्न सकेछौँ है। अब क्यामेरामा चाहिँ त्यति देखिन्न होला किनभने टाढै छ। तर अब हामी गेट नजिकै आइपुग्दैछौँ। ओहो हावा चाहिँ डेन्जर लागिरहेछ यार। चाइनिज हावा हो क्या यो? चाइनिज हावा हो कि क्या भने? अँ लास्टै चिसो छ। अघिसम्म गर्मीले त्यस्तो।
माथि हिमालय रहेछ पनि
ए अँ हिमालय देखिरहेछ नि। ल हेर त यता चाहिँ हो क्या एकदम डिस्टर्ब भएको। हेर न यो घरहरू सब यो भुइँचालोले हो होइन, यो सबै भत्केको भुइँचालोले हो। के चाइनिज गाडी हो क्या यार त? हँ ल हेर त यहाँ भुइँचालोको असर सबै हो। ल हेर है सबै भत्काएको छ क्या सबै। अस्ति नेपाली हामी आउँदा चाहिँ यो घरबाट झर्ना बगिरहेको थियो कि। बिजोगै छ कि। यही हो चाइना,
बग्ने ठाउँमा रहेछ।
यही हो गेट। अब यहाँभन्दा उता जान पाइँदैन। सर यहाँ फोटो खिच्न पाइन्छ? अभिषेक, अभिषेक यहाँ आउनु। छिटो छिटो खिचिहाल त एउटा। ल आइपुग्यो चाइना बोर्डर, देख्न सकिन्छ है। यो पुरै बिचोक भएको छ यार, लास्टै बिचोक। यो अझै त्यो फर्स्ट फर्स्टतिर आउँदाखेरि एकदम विरक्त लाग्थ्यो मलाई पनि यो देखेर।
यही हो त्यो चाहिँ चाइना हो होइन?
अँ अँ यतापट्टि चाइना हो।
अँ है, त्यो हेर्दैखेरि चाइना चाइना जस्तो छ नि त।
चाइना चाइनै जस्तो छ हो।
यहाँ धेरै भिड नगर ल, अहिले गाली गर्छ।
ए हो र,
यहाँ धेरै भिड गर्न पाइँदैन, चटचट खिच्ने गइहाल्ने हो। ल चाइनाको घरहरू
ए माथि जाने कि नजाने?
कहाँ? यहाँ माथि काम छैन, यहाँ गएर
तातो पानीमा नजाने हो।
नुहाउने हो तातो पानीमा तिमीहरू? हँ
तर लाउनु पर्छ यहाँसम्म आएर होइन, हात खुट्टा धुन्न नि त।
चाइना यार, हेर्दा हेर्दै चाइना आइपुग्यो।
यो पुरै डाँडा चाइना होइन।
अँ यता नेपाल यता चाइना होइन? हेलो चाइना, छ्याङ छुक छ्याङ।
हावा काँपिरहेको छ।
अब यो कहिले बन्छ होला भन्ने कुरा हो क्या, सब यस्तो छ ध्वस्त।
मैले यसो बुझेँ किन चाहिँ बोर्डर अहिले यसो गराएर रहेछ भन्दाखेरि चाहिँ एकजना चाहिँ यहीँबाट चाइना छिराएर रहेछ कि, त्यो भएर मान्छे पनि not allowed.
ए हो, अनि ए अँ पहिला मिल्थ्यो।
पहिला त हिँडेर भए पनि जानु मिल्थ्यो नि त, अब चाहिँ त्यही भएर चाहिँ अहिले जान नपाएको।
ए ल केटा ल फोटो खिचाउ त।
हेलमेट लगाऊ न, हेलमेट लगाऊ।
अँ पहिला एकदम ह्यापनिङ, भिडसिड हुने, एकदम ट्रेड हुने ठाउँ हो क्या यो। अहिले हेर त मान्छे भेट्न गाह्रो छ यार है, अहिले मान्छे भेट्न गाह्रो रहेछ के। हामी बाहेक त दुई तिनजना बाहेक अरू को थियो र?
ऊ भएको हो क्या, त्यो टिबेटनहरू भाग्यो भनेर उ गरे हो क्या।
के? अँ त्यही होला। ल यस्तै हो होइन, अब बोर्डर पहिला जस्तो रहेन, सबै भत्ताभुङ्ग छ सबतिर। यो भुइँचालोले गर्दा हो मेन त। भुइँचालो गएको यत्रो वर्ष भइसक्यो तर पनि यो बजार अझै पनि उठ्न सकेको छैन क्या। मान्छेहरू सब छोडेर गइसकेका छन् है, कोही कता कोही कता होलान्। पहिला 3 वर्ष अगाडि आउँदा जस्तो थियो, अहिले पनि त्यस्तै नै रहेछ। ठिकै छ। ल अब हामी यहाँबाट फर्किन्छौँ। यो राइड प्लान भएको मेनली चाहिँ होलीको लागि हो। होली मनाइयो मस्तले, एकदम रमाइलो भयो। धेरै पछि केटाहरूसँग यस्तो मजाले इन्जोय गर्न पाइयो क्या। अनि अर्को भनेको अब त्यहाँसम्म आइपुग्यो, ठिकै छ। अब चाइना बोर्डर पनि छोएर जाउँ, केटाहरूले छोएको रहन्छ अहिलेसम्म होइन। त्यो भएर आइयो, राइड रमाइलो भयो। अनि बाटोको कुरा गर्नुपर्दाखेरि बाह्रबिसेसम्म चाहिँ बाटो राम्रो छ, त्यसपछि चाहिँ अलिकति खाल्टोखुल्टी अफरोड, कतै कतै चाहिँ पिच भेट्छ होइन, नत्र चाहिँ त्यस्तै हो, अब धुलाम्मै बाटो नै छ। हुन त अहिले खासै आए पनि अब हेर्नको लागि चाहिँ केही नै छैन यहाँ। अब त्यो मान्छेहरू स्केप गऱ्यो भनेर अहिले मान्छेलाई माथि छिर्न पनि नदिँदो रहेछ। अब फर्किने भनेको यही बाटो नै हो, अब खिच्नलाई खासै केही नयाँ पनि छैन। अब चाहिँ म यो भिडियो यहाँ एन्ड गरिदिन्छु। यदि तपाईँहरूले च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। खतरा खतरा भिडियोहरू च्यानलमा छ र नयाँ नयाँ अझै खतरा खतरा भिडियोहरू आउँदै नै छ। धेरै भइसक्यो राइड है, दुई तिनवटा नै लगभग राइड गइयो। रिसेन्टली पोखराबाट फर्क्या हो। अनि अब चाहिँ ट्रेक जानुपर्छ जस्तो लागिरहेछ। सबै थोक एज पर प्लान गयो भने चाहिँ अब हामी ट्रेक जान्छौँ होला नेक्स्ट। प्लान भइरहेछ, चलिरहेछ। So see you in the next video, till then bye bye. अब त्यो यसो मुखसुख धोएर होइन,
यस्तो हो यो के अरे कल्चरली पनि एउटा
यो कल्चरली हो मेन त। यहाँ आइसकेपछि यसो तातो पानीमा पहिला मान्छेहरू होइन तातो पानी नुहाउने भनेर नै आउँछ क्या, गाडी साडी रिजर्भ गरेर, बुझ्यौ नि।
त्यही त कल्चरली पनि सिग्निफिकेन्ट छ।
ल जम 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 ल, यही नै हो मेन चाहिँ होइन, त्यस्तो यही हो मेन।
यहाँसम्म आएर
एकदम तातो आउँछ पानी चाहिँ, पोल्ली नै आउँछ। तर अस्ति पनि हामी एकचोटि आइसकेका छौँ होइन। ल यही नै हो। तर चिप्लो हो कि
अरू के भन्दा यहाँ बाहिर छ धारा।
यो त चिसो पानी होला हौ कि तातै हो? चिसो हो यो त, उताको मात्रै हो तातो त। यता हो गाइस तातो पानी के, तर जुत्ता खोलेर जानुपर्ने होला है।
होइन पर्दैन।
सोध उता दाइलाई सोध त, जुत्ता खोलेर जानुपर्ने हो कि? यो त अलिकति पवित्र स्थल हो नि त। पर्दैन? ए पर्दैन अरे जुत्ता खोल्न, पर्दैन अरे जुत्ता खोल्न। नवीन यता लेडिजको रहेछ, यता जेन्ट्सको। एकदमै तातो हुन्छ एकदमै यहाँको पानी। ल हल्का मुखसुख धो होइन,
यो कसरी तातो हुन्छ?
यो नेचुरलै हो।
सल्फर सल्फर बढी छ कि के भन्नु
यसलाई फोन दिएको बेकार दिएको यार।
नुहाउन ल जाऊ जाऊ जाऊ। ल ठाउँ चाहिँ मिठो क्या है भाइब्स, त्यही त नि।